दर्शकबिन, बुटवल बजारका चोक चोकमा गाई गोरुको धरना चलिरहेको छ। लाग्छ गाई गोरुको ठुलै सभा सम्मेलन तथा गोष्ठी चलिरहेको छ। बुटवल बजार अहिले छाडा गाई गोरुको आश्रय स्थल बनेको छ। मुख्य चोक, गल्ली, बजार क्षेत्र सबैजसो ठाउँमा गाई गोरुको मुक्त शासन चल्दैछ। सवारी साधन अवरुद्ध हुने, पैदल यात्रु त्रसित हुने, दुर्घटनाको जोखिम बढ्ने यी सबै समस्या भए पनि सम्बन्धित निकाय मौन छ। गाई गोरुको सङ्ख्या बढ्दै जानुको कारण व्यवस्थापनको अभाव मात्र होइन, गैर जिम्मेवार पशुपालकहरू पनि हुन्, जसले उपयोग नभएका गाई गोरुलाई सडकमा ल्याएर फ्याँकिदिन्छन्। व्यवस्थापनको अभाव, गाई गोरु सङ्कलन, संरक्षण वा व्यवस्थापन गर्ने ठोस नीति छैन। बुटवलमा गौशाला खुले पनि प्रभावकारी रूपमा सञ्चालन हुन सकेको होइन कि अथवा सञ्चालन नभइरहेको जस्तो महसुस तपाईँ हामी आम मान्छे सबैलाई भइरहेको नै छ। पशुपालकको लापरवाही, दुध दिन छाडेका गाई गोरुहरूलाई सडकमा छाड्ने प्रवृत्ति बढ्दो छ। प्रशासनको उदासीनता पटक पटक उठेको विषय भए पनि सम्बन्धित निकाय मौन छ। कुनै ठोस कार्ययोजना लागू भएको जस्तो देखिँदैन। सार्वजनिक सुरक्षामा असर परिरहेको छ। ठुला सवारी साधनहरूलाई जाम, मोटरसाइकल सवार र पैदल यात्रुका लागि दुर्घटनाको खतरा बढेको छ। गौशालालाई प्रभावकारी बनाउनुपर्छ। बजार क्षेत्रमा भएका छाडा गाई गोरुहरूलाई व्यवस्थित रूपमा गौशालामा लैजानुपर्ने हुन्छ। सडकमा गाई गोरु छाड्ने पशुपालकलाई कारबाही गर्नुपर्छ। जरिमाना वा कानुनी कारबाहीको व्यवस्था ल्याइनुपर्छ। नगरपालिका र प्रहरीको संयुक्त टोली गठन गरिनुपर्छ। नियमित अनुगमन गरेर मुख्य चोकमा गाई गोरु जम्मा हुन नदिने उपाय अपनाउन आवश्यक रहेको छ। सरोकारवाला निकायको दबाब आवश्यक छ। जबसम्म नागरिक तहबाट दबाब आउँदैन, सम्बन्धित निकायको गति सुस्त नै रहनेछ। अब समय आइसकेको छ बुटवल बजारलाई व्यवस्थित गर्न, जिम्मेवार निकायलाई खबरदारी गर्न। यदि सम्बन्धित निकायहरूले आँखा चिम्लिरहे भने नागरिक तहबाटै प्रत्यक्ष कारबाहीको माग उठ्न थाल्नेछ।